Hello friends, welcome to my blog. हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। र हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर। र मैले पनि अझै तक सन्चै छु र धेरै दिन भयो थियो मैले चाहिँ भिडियो चाहिँ बनाएको थिइनँ र आज चाहिँ बनाउँदैछु। एउटा सानो स्क्रिप्ट पनि लिएर आएको छु। आशा गर्दछु लास्ट तक हेर्नुहुनेछ भनेर र राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट गर्नुहोला। र यता चाहिँ म चाहिँ बाहिर पछाडि छोरीलाई खोज्दैछु कहाँ गइन् भनेर।
दृष्टि
अचानक कहाँ जान्छन् जान्छन् छोरी चाहिँ यति उत्पात गर्छिन्, 2.5 सालको भएको छिन्, उसको चाहिँ अहिले उत्पात गर्ने उमेर हो त। यस्तो बाहिर हेरेँ त उहाँ छेउमा दिदी घर पुगेको थिइन् र यता उसको छोराले चाहिँ भाइले ल्याइदिएका रहेछन् र यता डेडी पनि आइसक्नु भएको थियो र ऊ चाहिँ डेडीसँग गइन् र यता पछाडि हेरेको हाँसेर अझै लुकेको रहन्छन् र आएर हाँसेरलाई हुर्न थाले। बेलुका भएपछि त त्यस्तै हो गाइस, कामहरू त त्यस्तै हो, सकिँदैन होइन। र यता हेरेँ मम्मी चाहिँ कहाँ जानुभएछ हेरेको त भित्र होल्डर बनाउँदै रहेछ र कहिलेबाट थाल्नुभयो भनेको त तिमी जन्मेको थिएन तैलेबाट थालेको भन्न थाल्नुभयो। र यता हेर्नु कति क्युट क्युट हाँसको बच्चाहरू पनि रहेछ, कति सुन्दर सुन्दर। र यता यो चाहिँ दाना दिने हो, हेर्नु कति क्युट क्युट, मैले त देखेकै थिइनँ, त्यति साह्रो हेर्दिनँ, मम्मीले हेर्नुहुन्छ। र भित्र ट्युसन रुम हेरेको त खत्तम छ गाइस। र यता चाहिँ म देखाउँदैछु स्क्रिप्ट भनेको थिएँ, यो चाहिँ हेर्नु प्ले स्टोरमा गएर यसरी अपडेट मार्नुपर्छ वाट्सएप, र वाट्सएपमा चाहिँ ओपन गर्नुपर्छ र कसरी हजुरहरूले म्युजिक लगाएर भिडियो बनाउनुहुन्छ र मेन्सन गर्नुहुन्छ त्यो देखाउँदैछु। मलाई चाहिँ थाहा थिएन गाइस, मलाई थाहा भएको। र यहाँ चाहिँ म एउटा फोटो सेलेक्ट गर्दैछु कुन चाहिँ राम्रो लाग्छ।
सङ रोशनी
मलाई पनि थाहा थिएन, बहिनी आउनुभएको थियो र उहाँले सिकाउनु भयो। र यसरी यहाँ म्युजिकमा गएर म्युजिक हजुरलाई जस्तो मनपर्छ त्यो सर्च पनि मार्न सक्नुहुन्छ, त्यो लिस्टमा पनि आएको हुन्छ।
यति सारा सङ पनि छ र म चाहिँ यहाँ सर्च पनि मार्न सक्नुहुन्छ र फेभरेट सङ दिँदैछु,
र म चाहिँ यहाँ मेरो फेभरेट सङ अहिले ट्रेन्डिङमा चलेको मेरो फेभरेट सङ चाहिँ मैले गरेँ। र अब मेन्सन गर्नुपर्छ, त्यो साइडमै दिएको हुन्छ। अब चाहिँ म मेन्सन गर्नको नाम सर्च गर्दैछु मेरो हस्बेन्डको।
मेन्सन गर्न सक्नुहुन्छ।
मैले चाहिँ हबी बनाएर लिएको छु, क्यामेराको अलिकति प्रब्लमले त्यति क्लियर चाहिँ आएको छैन गाइस।
हस्बेन्डलाई मेन्सन गर्छु
र मैले मेन्सन पनि गरेँ। यहाँ हेर्नु म्युजिक पनि आइसकेको छ।
र यहाँ क्याप्सनमा
र यहाँ मैले चाहिँ किबा क्याप्सनमा लेख्न सक्नु, यो त पहिलेबाटै थियो होइन, यति सारा अपडेट्सहरू नयाँ नयाँ निक्लाएछ, मैले त थाहै थिएन, बहिनीले भन्नुभयो र थाहा भयो।
अरे बेसी दिनुभयो
हजुरहरूलाई त थाहै छ होला, जसलाई जसलाई थाहा छैन उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। र मैले सिकाएको होइन, माने मलाई चाहिँ थाहा भयो र जसलाई जसलाई थाहा छैन उहाँहरूलाई पनि भनिदिन भनेर यो सानो स्क्रिप्ट चाहिँ लिएर आएको हजुरहरूको सामने।
माथिको
यहाँ हेर्नुहोस्, स्टेटस पनि लागिसकेको छ विथ सङसँग।
ल
र यहाँ हेर्न सक्नुहुन्छ यो मैले मेन्सन गरेको यसरी जान्छ, your मेन्सन हबी भनेर, your status भनेर यसरी जान्छ मेरो हस्बेन्डलाई चाहिँ।
क्लिक गरेर उसले सेन्ड गर्नुभयो, उहाँले सेन्ड गरेर उहाँको स्टेटस देखाएर यसरी
र यता हेर्न सक्नुहुन्छ।
आफै ब्याक गर्नु स्टेटस लाइक दिनु।
र यता हेरेको त यहाँ हस्बेन्डले पनि मेन्सन ब्याक गर्नुभयो। यसरी मेन्सन गरेर हाल्यो भने चाहिँ जस्तो इन्स्टामा हजुरले मेन्सन गर्छ त्यसरी जान्छ। त गाइस हजुरहरूलाई कस्तो लाग्यो भिडियो, कसले कसलाई कसलाई थाहा थिएन त्यो भन्नुहोला। र यता हेरेको त मेरो हस्बेन्ड पनि सुतिराख्नु भएको रहेछ र टिभी हेर्नुहुँदै रहेछ।
के गर्नुभएको यस्तो ध्यान दिएछ।
के गर्नुभएको भनेको त टिभी हेरेको भन्नुहुन्छ।
चुम्दा चुम्दा
र यता मेरो छोरी चाहिँ मेरो आँखा तानेर यस्तो यस्तो गर्दैछिन् र चुमुदेऊ भनेको त यता चुमु दिँदै हा हा गर्छिन् र क्यामेरामा हेर्छिन्। र साथीहरू, र ऊ चाहिँ मलाई त किसी गर्दै क्यामेरामा खालि हेरेको हेरे गर्छिन् र यति चौनाछिन्, मलाई यति दिनभर सताइरहेको छिन् नभन्नुहोस् न। बिहानबाट त बेलुका त अरू त केही काम भए पनि नभए पनि अहिले त ट्युसनको पनि छुट्टी छ र यिनसँग कुद्दै मेरो चाहिँ दिन पार हुन्छ। के भन्नु हजुरहरूलाई, दिनभर कुदाइराख्छिन् कि के गर्छिन् गर्छिन्, म चाहिँ पुरै थाक्छु होइन यसरी नै यिनसँग काम भन्दा पनि।
हाई गर्दा खोल्यौ मा? किन खोल्यौ?
र यता चाहिँ गोद्रेज फेरि खोलिछिन् र भनेको के गरेको बेटी भन्दा लिपि लाउने अरे, लिपि लाउने अरे।
के लाउँछौ? लिपि लाउँछौ?
यत्रो यत्रो छिनन् 1.5 वर्ष पनि मजाले भएको छैन गाइस, अहिलेबाट लिपि लाउने अरे।
गर
लिपस्टिक चाहिँ कस्तो चिनेको है छोरी मान्छे भएर, छोरी मान्छेले लिपस्टिक चाहिँ लाउनै पर्छ भन्ने उनीहरूलाई थाहा भइहाल्छ।
भयो। नामी गर्दा
र यो चाहिँ मैले मेरो छोरीबाटै थाहा पाएँ।
भयो।
र म हामीले सो साथीहरू, हजुरहरूलाई मेरो त्यो सानो स्क्रिप्ट मैले जानेको देखाएँ, हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। लास्ट तक हेर्नुभयो भने लाइक त एउटा गरिदिनु सक्नुहुन्छ, लाइक गरिदिनु होला। र आजको लागि यति नै, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तब तक।